यो खुसीको दिन, यो क्रिसमसको समयमा चाहिँ मैले थोरै भिडियोहरू खिचेको छु।
मेरी क्रिसमस दिदी, कोसेली।
भिडियो अन्तिमसम्म हेर्नु होला है त। म चाहिँ ड्राइभ गर्दैछु है अब। ल मेरो प्यारो दर्शकहरू, आजको भ्लग चाहिँ यस्तो रहेको छ। मन पर्यो भने लाइक कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला है त। माया गरिदिनु होला, मलाई साथ सपोर्ट दिनुहोला हजुरहरूले।
ल, हामी सबैजना मिलेर उहाँहरूलाई साथ पनि दिउँ ल। हाँसखेल गर्दै भनिदे जन्मे मुक्तिदाता मानिसको चोला गरिब गोठैमा, मानिसको चोला गरिब गोठैमा, हाँसखेल गर्दै भनिदे गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, पकडाएर भन्न लागे साँझको बेलामा, तारणहार प्रभु जन्मे दाउदको सहरमा, तारणहार प्रभु जन्मे दाउदको सहरमा, गई हेर तिम्रो प्रभुलाई पहिले नजरमा, गई हेर तिम्रो प्रभुलाई पहिले नजरमा, हाँसखेल गर्दै भनिदे। पूर्वका ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे,
पूर्वका ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे,
साँझको नौलो तारा हर्षले रमाए, साँझको नौलो तारा देखि हर्षले रमाए, राजाहरूका राजा जन्मे को पत्ता लगाए,
राजाहरूका राजा जन्मे को पत्ता लगाए।
कहाँसम्म जाने यात्री हो, मुक्तिको बाटो खोजेर, कहाँसम्म जाने यात्री हो, मुक्तिको बाटो खोजेर, दुई बाटो बनिएको छ, ओ दुई बाटो बनिएको छ, एउटा बाटो फराकिलो छ, पालमसम्म पुग्ने, अर्को बाटो यस्तो पनि छ, ख्रीष्ट येशूसम्म।
प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। सबैजना खुसी हुनुहुन्छ?
खुसी खुसी।
सबैजनालाई Happy Christmas.
Merry Christmas.
Merry Christmas.
Happy Christmas.
ल, रमाइलो गर्नुपर्छ है हामी सबैजना मिलेर। अनि मसँगै गाउन पनि सक्नुहुन्छ। घुम्दै फिर्दै आयो हामी। नेपालमा चाहिँ क्यारलहरूमा साह्रो गाइन्थ्यो यो गीत। अनि मैले धेरै पछि यो गीतलाई फेरि गाउन लागिरहेको छु। भजनमा त छैन, तर यो बनाएको गीत हो, तर म गाउनेछु है त। ताली पनि बजाउनु होला है त। ताली।
ताली ताली।
घुम्दै फिर्दै आयो हामी यो आँगनमा।
भएको गीत हो, लेख्नु भएको गीत हो।
हो।
छु आजको दिनमा, पीडा छ भने गइहाल्छ छिनमा। खै कसलाई बताउँ म, औ साइली सुनिदेऊ। मनमा तिमीले जीवनभर गुनिदेऊ। येशूको वचनलाई सधैँ सम्हालिदेऊ। सबैजना साथ दिनु होला, बहिनीलाई पनि ताली बजाउनुहोस्। बन्धनबाट बाहिर निस्की आऊ साइली, दुःख पीडा सबै भुलिदेऊ। बन्धनबाट बाहिर निस्की आऊ साइली, दुःख पीडा सबै भुलिदेऊ। रमाउनु पर्छ दिल खोलेर, सुनाउनु पर्छ येशू नाउँ लिएर। एक, दुई, तिन, चार, गरौँ येशूलाई प्यार। पाँच, छ, सात, आठ, गरौँ येशूलाई प्यार।
यो साडी राम्रो लाग्यो। मैले बेचेर खानु नखाने रहेछु भन्दा कि अलिकति कन्टिन्यू त दिनु परिहाल्यो नि, होइन? सुरुमा त कहाँ हुन्छ?
चरी जस्तै हामी उड्न पाऊँ साइली, तिम्रो साथमा सधैँ हुन पाऊँ। चरी जस्तै हामी उड्न पाऊँ साइली, तिम्रो साथमा सधैँ हुन पाऊँ। सँगै मिलेर अघि बढौँ, येशूको नाउँलाई उच्च पारौँ। एक, दुई, तिन, चार, गरौँ येशूलाई प्यार। पाँच, छ, सात, आठ, नाचौँ हामी एकैसाथ। एक, दुई, तिन, चार, गरौँ येशूलाई प्यार। पाँच, छ, सात, आठ, नाचौँ हामी एकैसाथ। क्रिसमसको बेलैमा महिमा गरौँ एकैसाथ, गरौँ येशूलाई प्यार, नाचौँ हामी एकैसाथ क्रिसमसको बेलैमा।
पनि पायो एकदम बेस्ट भिडियो, बेस्ट गीतमा। अनि पहिला अनि नेपालमा चाहिँ क्रिस्चियन एफएमहरूमा यो गीत बज्छ। अनि लास्ट इयर मात्रै म इन्डियामा घुम्न जाँदाखेरि त्यहाँ धेरै स्कुलका विद्यार्थीहरूले, क्रिस्चियन स्कुलका नानीहरूले चाहिँ गीतहरू गाउनु हुँदो रहेछ, डान्स गर्नु हुँदो रहेछ। अनि तपाईँ हो बनाउने गीत भन्दै
मनाउँछौँ। कहिलेकाहीँ यसो वरिपरि हेर्छौँ, क्रिसमस भनेको त सेतो फुलेको कपाल दारी भएको एउटा हामी सेन्टा क्लज देख्छौँ, बा त्यो बाबै पो हो कि भने जस्तो पनि लाग्छ। अनि आज कतिजनाले देख्नुभयो होला, यहाँ दुईवटा मुसा अगाडि उभिराखेको छ। अनि क्रिसमस भनेको बा यो दुइटै मुसा हो कि भने जस्तो पनि लाग्छ। कहिलेकाहीँ रातो टोपी देख्छौँ हामी, कहिलेकाहीँ यो ट्रीहरू देख्छौँ। वास्तविकता यो क्रिसमससँग यसको कुनै अर्थ छैन, यसले कुनै अर्थ दिँदैन। बाइबलमा यो हरियो रुख, रातो टोपी, कुनै ठाउँमा मोजाहरू पनि झुन्ड्याएको हुन्छ। यो मोजासँग कुनै पनि अर्थ छैन, स्यान्टा क्लजसँग पनि कुनै अर्थ छैन, यो क्रिसमससँग कुनै सम्बन्धित कुरा होइन। तर मानिसहरूलाई सजावटको निम्ति मानिसहरूले विभिन्न प्रयोगहरू गर्छन्।
अनि सान्टा क्लजको विशेष गरेर उनको जीवन जीवनी र उनले गरेका कार्यहरूद्वारा मानिसहरू बडो प्रभावित छन्। उनी टर्कीमा जन्मिएका एउटा व्यक्ति हुन्। अनि उनको बुवा चाहिँ एउटा सम्राट पनि थिए, उनी धनी थिए, बुद्धिजीवी थिए। अनि उनले जे जति कमाए, कमाएको शिक्षा, कमाएको पैसा, उनले कमाएको जग्गा जमिन, उनले कुनै चिजहरू पनि आफूसँग राखेनन्। उनले गरिब र दुखीहरूलाई बाँडे, जोसँग छैन उनले बाँडे। विशेष गरेर अझै मसिना नानीहरूलाई गिफ्टहरू दिएको इतिहासहरू हामी पाउँदछौँ। अनि त्यो जीवनबाट चाहिँ मानिसहरू बडो प्रभावित छन्। बाइबलमा पनि हामी जब ज्योतिषीहरूले प्रभु येशू ख्रीष्ट जन्मिएको कुरा थाहा पाए, त्यो अवधिलाई हामीले हिसाब गर्ने हो भनेदेखि करिबन उनीहरू झन्डै 1.5 दिन, दिन र रात हिँडेर उनीहरू चाहिँ भविष्यवाणी उनीहरूले सुनेका थिए। यशैया अगमवक्ता, मिका अगमवक्ता, यर्मिया अगमवक्ता, इजिकेल अगमवक्ताहरूले गरेका भविष्यवाणी करिबन 900 वर्ष अगाडि, यशैया अगमवक्ताले 700 वर्ष अगाडि, मिका अगमवक्ताले 600 वर्ष अगाडि, इजिकेलले करिबन झन् 1100 वर्ष अगाडि अगमवाणी गरेको कुरो चाहिँ हो कि होइन प्रुफ गर्नका लागि, पत्तो लगाउनका लागि, वास्तविकता ती ज्योतिषीहरू अति नै शिक्षित थिए। बाइबलमा चाहिँ उनीहरू पूर्वका ज्ञानी ज्योतिषीहरू आकाश हेरेर उनीहरू बात गर्थे, भविष्यवाणी गर्थे भनेको छ। उनीहरू त्यति शिक्षित थिए। अनि उनीहरूले चाहिँ त्यो कुरोलाई प्रमाण हो कि होइन, भविष्यवाणी त गरेको छ, हजारौँ लाखौँ मानिसहरूले कुरेर बसिराखेको छ, अनि त्यो कुरोलाई प्रमाण हो कि होइन भनेर उनीहरू चाहिँ बालक जन्मिएको, किनभने ताराहरूले चाहिँ लक्षण दिएको छ। त्यही कारणले यहाँनिर हामी ताराहरू देख्छौँ। ताराको लक्षणहरू, प्राकृतिकहरूको लक्षणले गर्दाखेरि चाहिँ भविष्यवाणीमा त बालकको जन्म हुन्छ भनेको छ, इमानुएलको जन्म हुन्छ भनेको छ, जसको अर्थ चाहिँ परमेश्वर हामीहरूसँग, तपाईँहरूसँग, सबैसँग भन्ने कुरोलाई चाहिँ पत्तो लगाउनको लागि ज्ञानी ज्योतिषीहरू दिन र रात हिँडेर गए। जसरी उनीहरूले भविष्यवाणी सुनेका थिए, जसरी भविष्यवाणी उनीहरूले पढिराखेका थिए, जसरी भविष्यवाणीको उनीहरूले प्रतीक्षा गरिराखेका थिए, त्यो कुरोलाई हेर्नका लागि उनीहरू पुगे। जब बालक येशूलाई डुँडमा सुताइराखेको, भविष्यवाणीमा त्यही थियो नि त, गोठमा सुताइराखेको, डुँडमा सुताइराखेको उनीहरूले देखे। तब ज्ञानी ज्योतिषीहरूले चाहिँ ओ यो कुरो चाहिँ प्रमाणित भयो भनेर चाहिँ पहिलो कुरो उनीहरूलाई दण्डवत गरे, दण्डवत गरे। दोस्रो कुरा उनीहरू रमाई हर्षित भए। अनि तेस्रो कुरा उनीहरूले चाहिँ मुर्रा र भेटीहरू चढाए, सुगन्धित धूपहरू चढाए भनेको छ। अनि त्यो चाहिँ ज्योतिषीहरूको लागि अति नै महत्त्व बहुमूल्य चिज थियो। अनि उनीहरूले चाहिँ बहुमूल्य चिज चाहिँ चढाउन गएको छ अनि दण्डवत गरे। त्यस पछाडि जब उनीहरू फर्के अनि सारा संसारलाई उनीहरूले त्यो सन्देश पुर्याउन थालेको छ। म लुका 2 अध्यायलाई यसरी पढ्न चाहन्छु। ती दिनमा कैसर अगस्टसले तिनीहरूको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरेनियस सिरियाका हाकिम हुँदा यो पहिलो पल्टको जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आफ्नो आफ्नो सहर गए। योसेफ पनि गालिलको नासरतको यहुदियाको बेथलेम भन्ने दाउदको सहरमा गए, किनभने सम्राटको कुरा लेखिएको छ बाइबलमा। अरू काहीँ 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 कतै यो नाउँ हामी पाउँदैनौँ, मात्र यो एक ठाउँ यो सम्राटको नाम लिएको छ। तिनले 40 वर्षसम्म रोममा शासन गरे अनि तिनले आफ्नो साम्राज्य यति फैलाए कि अनि कुनै कुनै तथ्याङ्कले चाहिँ के बताउँछ भनेदेखि उनी पाकिस्तानको बोर्डरसम्म आए र उनी पश्चिमको झन्डै उनी पोर्चुगल, अहिलेको पोर्चुगल
यहाँ सपनाको डान्स आउँदैछ, बेस्ट अफ लक भनिदियो।
मैले चाहिँ यसको थोरै क्लिप मात्र राखेको छु, पुरा भिडियो चाहिँ मेरै युट्युब च्यानलमा हेर्नु होला है त।
र भान्जीको।
हेलो। सरी। भाउजू कस्तो छ? दा कस्तो छ? दिदी कस्तो छ? खाना कस्तो छ? मिठो?
मेरो साथीलाई एउटा के पठाइदिनु पर्ने छ रोजीलाई।
मेरी क्रिसमस। ल, thank you.
आफ्नै चर्च भएपछि यताउति कामहरू पनि हेल्प गर्नु पऱ्यो, तर भाउजूले जाऊ त गएर आऊ, घरमा भेटौँला भन्नुभयो है। अनि त्यसपछि चाहिँ म चाहिँ टक्क प्रोग्राम सके पश्चात म लागेँ।
हाम्रोतिर चाहिँ यस्तो भयो। अब हामी थोरै नेपालीहरू छौँ, अब जहाँ एक वा दुई मेरो नाउँमा भेला हुन्छ म त्यहाँ उपस्थित हुनेछु भन्नुभएको छ। अनि हामी चाहिँ थोरै भए पनि परमप्रभु परमेश्वरको हामीले आदर गरेर उहाँलाई उहाँको जन्म उत्सवमा हामीले आनन्द साथ हामीले मनायौँ। र हजुरहरूले चाहिँ कसरी मनाउनु भयो? आशा छ हजुरहरूकोतिर पनि एकदम रमाइलो, झनै रमाइलो, एकदम खुसी भयो होला है, राम्रो भयो होला हजुरहरूको क्रिसमस पनि।
मलाई चाहिँ अर्को पास्टर बाहरूको घरमा पनि बोलाउनु भएको थियो यो खुसियालीमा समावेश हुनको लागि, रमाउनको लागि चाहिँ।
कमेन्ट गर्नुहोला। अहिले चाहिँ नि बिहानदेखि यसरी निस्कियो क्रिसमसको चाहिँ टक्कै भएपछि मजाले सजाउनु भएको छ।
अनि अब रित्तो हात के जानु क्रिसमसको समयमा भनेर अनि मैले चाहिँ एउटा त्यहीँ बजारमा गएर सामानहरू लगेँ।
म यहाँ आएँ होइन, बोलाउनु भएको छ क्रिसमस। ए क्रिसमसको
अनि यस बेला साँझ पर्न लागिसकेको थियो।
ल म त्यहाँ फाइनली आइपुगेँ पनि। अनि सबैजनासँग भेटघाट भयो अनि एकदम रमाइलो भयो।
Sorry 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 sorry.
अनि सबैजना विश्वासीहरू अनि हिन्दू धर्मावलम्बीहरू पनि आउनुभएको रहेछ।
Hello दाइ, क्रिसमस कस्तो लागिरहेछ?
धेरै धेरै स्वागत छ, धन्यवाद उहाँहरूलाई पनि। अनि त्यसपछि कुराकानी गरेँ म दाइसँग।
हो, दसैँभन्दा नि राम्रो।
ल धन्यवाद आइदिनु भयो, हाम्रो प्रभु येशू ख्रिस्टको जन्मदिनमा आउनुभयो, धन्यवाद।
फर्स्ट क्रिसमस हो नि त, एकदम मनाएर खुसी भएको छ।
हस् धन्यवाद। गायिका दिदी, राम्री दिदी।
हेलो, रमाइलो भयो।
ल म चाहिँ भात खानु गएँ। ल के के पाक के के रहेछ हेर्नु, खानु पर्यो। आमामामा, टन्नै मान्छे अझै हुनुहुन्छ कि क्या? ल मेरो चाहिँ भ्लग भइरहेछ होइन। हुन्छ हुन्छ, म पनि आउँछु पछि पछि। आहा, कस्तो तातो आएको दिदी। साँझ भइसक्यो है, यति बेला भइसक्यो। सबसँग भेटघाट भयो, खानु सुरु गर्न थाल्यौँ। मैले उता पनि त्यत्रो खाएर आएको थिएँ, यता पनि हेर मेरो ज्यान मेरो शरीर, म कहिले डाइटिङ पनि गर्दिनँ हेर्नु। अनि यस्तो खाइयो क्या। अनि अब चाहिँ गेम खेल्ने भन्ने कुरा उहाँहरूले बनाउनु भएको रहेछ योजना। अनि अब ल
Let's see, हेरौँ है त कस्तो के हुन्छ।
One, two, three, go.
Happy Christmas!
ल, यहाँहरूलाई त्यहाँदेखिको चाहिँ सामाराको खोज्नु मिल्दैन, so we'll go to number 3. ल, रेडी गाइस? रेडी हो? Happy Christmas!
Happy Christmas!
Happy New Year!
Happy New Year!
Let's start. Okay, Samara, तिमीलाई कुन मनपर्छ त्यही टिप्नु। ल, gift. Which one do you like? Are you sure? Okay, you can open it up.
खोला।
All right, give a round of applause for Samara. Alright, उसले के भन्छ, दामी क्रिसमस मग पाएको छ। So Joel, so you're gonna be Joel number 2, huh?
केटीकै जस्तो परेछ।
Okay, number 2 Joelले तिमीलाई त्यो कप मन पर्यो भने लान सक्छौ। Do you like that? Oh, you wanted to choose from here. All right, come over here. ल, तिमीलाई कुन मनपर्छ त्यो। अनि नम्बर 3 रेडी हुनुहोस् ल, हामी यो छिटै छिटै गर्छौँ। जुन मनपर्छ त्यो।
के छ है त अब यहाँ?
Wow, okay. उहाँले निकाल्दै हुनुहुन्छ 32लाई मन पर्ने जस्तै छ भन्दा पनि यो त गिफ्टको प्याक रहेछ। ल, काम गर्ने मान्छेलाई सही हो, सही हो। ल ल, ठिक छ। 32लाई मन पर्यो भने ग्र्याब गर्नु सक्नुहुन्छ। ल ल ल, निकाल्नु ल ल।
मान्छेको नाम लेखेको छ त्यहाँ।
तपाईँको आँगनमा जय जय येशू गीत गाउँदै आयौँ रमाउँदै। ओ जय जय येशू गीत गाउँदै आयौँ रमाउँदै, बाजा बजाउँदै तपाईँको आँगनमा।